जक्टुस। कोही निन्दा क्या हो, कस्तो हुँदो रहेछ? पहिलाभन्दा अलिक प्रष्ट देखेँ नि होइन, उज्यालो हुन्छ चाहिँ। मलाई त त्यसो हुन्छ, उज्यालो लाग्छ, किन मन एकछिन शुद्ध भयो भने त्यस्तो उज्यालो देख्छ कि हाम्रो इन्द्रियहरू प्रष्ट हुन्छ क्या। हो, खास हामीलाई चाहिँ सुनसान ठाउँ चाहिने हो ध्यानको लागि। यो त अब सिक्ने एउटा पहिला सिकेको जस्तो हो नि त। पहिला त अब फुटबल खेल्नु पनि सिक्नु पऱ्यो, स्विमिङ खेल्नु सिक्नु, अनि बल्ल आफू खोलामा डुबेर त्यो सिकेको कुरालाई प्रयोग गर्ने हो नि त है। यो एउटा भयो ध्यान। अब कतिपय मान्छेहरूले प्रश्न गर्छ, आँखा खोलेर ध्यान गर्ने कि आँखा बन्द गरेर ध्यान गर्ने भन्ने कुरा आउँछ। यो वज्रयानमा चाहिँ फेरि आँखा खोलेर गर्नु भन्छ कि। वज्रयानको ध्यानमा त आँखा खोलेर एकोहोरो, जस्तै अब जोक्पा छेम्पोको ध्यानहरू गर्दाखेरि बत्तीको, अब यो बत्ती बाल्छ नि, बत्तीको त्यो प्रकाशलाई हेर्ने, घाम जुनलाई हेर्ने, त्यस्तोहरू छ। अनि नहल्लिने रे के, मियो असुम भन्छ नि, शरीर बसेर मन नहलाउने, त्यसरी राख्नुपर्छ। जस्तै के भन्छ, उदाहरण राख्दाखेरि जस्तै एउटा सुन्दर तलाउमा चाहिँ आकाशको तारा र चन्द्रमाको प्रतिबिम्ब आएको जस्तो नहलिकन राख्नुपर्छ क्या। त्यो मन पनि नहल्लिकन राख्ने हो नि खास त। मन हल्लायो भने दूषित हुन्छ होइन। मनलाई नहलाइकन राख्यो भने चाहिँ पानी पनि नहलाइकन राख्यो भने शुद्ध हुन्छ नि त। हो, त्यस्तै मन शुद्ध हुन्छ। मन जति शुद्ध हुँदै गयो त्यति हामी बुद्ध हुन्छ एक दिन। जति मन शुद्ध हुँदै गयो हामी शून्यतासँग नजिक हुँदै जान्छ। हो, अब यो भयो एउटा श्वास प्रश्वासको ध्यान भयो। अनि यसको पनि अब आभासहरू धेरै छ है। अब हुन त एउटा मन सुरुमा त हाम्रो मन भनेको चाहिँ अब बौला हात्ती जस्तो हो नि त। बौला हात्तीलाई ल्याएर बाँधेर राख्यो भने सक्छ, सक्दैन नि त। ए छटपटेर उफ्रेर कस्तो हुन्छ नि त। त्यस्तै हो, हामी एकछिन यो थपक्क बस्दा थपक्क मनलाई राख्न सक्दैन, किनभने हामी बौला हात्ती हो हाम्रो मन चाहिँ। तर बिस्तारै बिस्तारै त्यसलाई ट्रेन गर्दा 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 हुन्छ नि। अब विकल्पै नभएपछि मनलाई चाहिँ एक ठाउँमा हामीले जबरजस्ती थिचेर राखेपछि उसलाई विकल्प नभएपछि कहाँ जाने त होइन। अनि बिस्तारै तपाईँले याद गर्नुभएको छ, कुनै नयाँ जनावर चाहिँ ल्याएर बाँधेर राख्दाखेरि सुरुमा कति छटपटिन्छ, जस्तै कुकुरहरू भयो भने होइन। अनि भोलि पर्सि अब दिन प्रतिदिन हुँदै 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 बिस्तारै बिस्तारै उसलाई पनि बानी पर्छ कि। सुरुमा हाम्रो मनलाई त्यसरी थिचेर राख्नुपर्छ, सिँढीले बाँधेर राख्नुपर्छ। बानी नभयो भने त अब सधैँ अब सोचेर हिँड्ने मान्छेले त गाह्रो हुन्छ नि त। अनि दिन प्रतिदिन यसलाई निरन्तर निरन्तर गर्दै गएपछि बिस्तारै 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 सबभन्दा महत्त्वपूर्ण चाहिँ कन्टिन्युटी हो, निरन्तरता। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। अब जे काम पनि त्यो हो नि, होइन, ध्यान पनि त्यो, बिजनेस पनि त्यो होइन, जे काम गरे पनि त्यसलाई निरन्तर गरिरह्यो भने हामीले सजिलो हुँदै जान्छ र हामी त्यसमा दक्ष हुँदै जान्छ। यो भयो। अब हामी कतिजना छ, फेरि बुद्धको फोटो पुग्छ कि पुग्दैन त्यो पो समस्या भयो। अब फोटोलाई हेरेर गर्ने, फेरि कुनै कुनै गुरुहरूले चाहिँ काठ यस्तो खालको काठ ल्याएर यसरी राखेर गर्दो रहेछ नि त। हुन्छ, पुग्छ कि पुग्दैन है। भन्दो रहेछ नि के रे, यो 10 दिशाको बुद्ध बोधिसत्वहरूलाई विभिन्न पूजा सामग्रीले पूजा गर्नुभन्दा पनि एक क्षण ध्यान गरेको चाहिँ पुण्य बढी छ अरे कि। त्यस्तो धेरै पुण्य छ। तपाईँहरूले सोच्नु होला, ए ध्यान गऱ्यो भने त मन शान्ति मात्रै हुने होला, पुण्य त छैन होला सोच्छ नि। 10 दिशाको असङ्ख्य बुद्ध बोधिसत्वहरूलाई चाहिँ पूजा गर्नुभन्दा पनि एकछिन ध्यान गरेकोमा चाहिँ पुण्य धेरै छ अरे कि। अनि हामीले एक सेकेन्ड मात्रै बुद्धलाई सम्झिन सके पनि एउटा बुद्धको मूर्ति बनाएको पुण्य पाउँछ अरे। त्यस्तो धेरै पुण्य हुन्छ ध्यानमा। एकछिन अब एकचोटि गरौँ, अनि त्यसपछि सोल्जा खाउँ है। यस्तो हुन्छ फेरि यो चाहिँ के भन्छ, आश्रय लम्बन ज्ञान भन्छ, ध्यान भन्छ, आश्रय लम्बन ध्यान। यसलाई आश्रय लम्बन ध्यान भन्छ है। आश्रय लम्बन ध्यान भनेको कुनै पनि आश्रयलाई हेरेर गर्ने ध्यान हुन्छ। त्यसमा पनि अब बुद्धको अनुहारलाई मात्रै हेरेर गर्ने, बुद्धको सम्पूर्ण शरीरलाई हेरेर गर्ने होइन, त्योसँगै फेरि आँखा चिम्लेर बुद्धको सम्पूर्ण रूपलाई चाहिँ सम्झिने, त्यस्तो हुन्छ है। सम्झिँदाखेरि पनि बुद्धको यो शिरको टुप्पोबाट तल आसनसम्म सम्झिने। अहिले चाहिँ हामी के गर्ने, हेरेर ध्यान गरौँ न है।
हेरेर, यसरी बुद्धको तस्बिरलाई हेरेर ध्यान गर्ने। ल, आफ्नो अगाडि राख्नुहोस् अनि शरीर ध्यानकै मुद्रामा हुनु पर्यो। टाइम चाहिँ कति? 5 मिनट। तपाईँहरू कस्तो गर्नु भन्दाखेरि बुद्धको शिरको टुप्पोबाट एउटा एउटा अङ्क हेर्दै हेर्दै तल आसन छ नि, बुद्धको आसन, आसनसम्म हेर्नु, फेरि त्यहाँबाट माथि लगेर फेरि शिरको टुप्पोसम्म हेर्नु, सबै केलाएर हेरिरहनु कि। त्यो बिचमा मनमा सोचहरू त आउँछ, त्यो आउन दिनु, त्यसलाई वास्ता नगर्नु। एउटा मान्छे तपाईँले डिस्टर्ब गर्न आयो भने तपाईँले वास्ता नगरेर के गर्छ त्यो मान्छे? लास्टमा त फर्केर जान्छ नि। त्यस्तै हो कि हामीले वास्ता नगरेर के गर्नु त होइन, जति बोल्यो पनि बोल्दैन, जे गरे पनि मान्दैन भने त फर्केर जाने हो नि त। त्यस्तै ल है।
ल सबैजना आँखा चिम्लेर हेर्नु त के देख्दो रहेछ? के देख्यो? मोमो चाउमिन त देखेन कसैले? जुन कुरा हामी बढी बानी गर्छौँ त्यही कुरा देख्छ कि। खानामा मात्रै ध्यान हुनेहरू आँखा चिम्लिने चिया कफीहरू मोमोहरू देख्छ होइन। छोराछोरीपट्टि धेरै असक्त हुनेहरू आँखा चिम्लिने छोराछोरी देख्छ। त्यस्तै अब जे गर्नु हुन्छ, यहाँ तपाईँहरू लाने भए लानुहोस्, नभए फेरि यहाँ चाहिने भए यहाँ राख्नुहोस्। अब यस्तो गरौँ, हामी सानो ब्रेक लिउँ 10 मिनट जति। तपाईँहरू चिया खानुहुन्छ भने चिया अर्डर गर्नुहुन्छ त, चिया मगाउनु, चिया खाउँ अनि एकछिन। यस्तो हुन्छ कि हामीले ध्यान गर्ने बेलामा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गिटार जस्तो हो क्या। गिटारको डोरी पनि धेरै कस्यो भने आवाज आउँदैन, एकदमै खुकुलो राख्यो भने आवाज आउँदैन। त्यस्तै ध्यान गर्दाखेरि मन पनि धेरै कस्यो भने ध्यान हुँदैन। मनलाई फेरि धेरै खुकुलो छोड्यो भने फेरि मन बाहिरको विषयमा विचलित हुन्छ। त्यही भएर मनलाई पनि ठिक्कको राखेर चाहिँ ध्यान गर्नुपर्छ कि। यसरी बजाएर गर्ने,
म बजाउँछु अनि तपाईँहरू अब आँखा चिम्लेर एकदमै रिल्याक्स गर्नुहोस्।
आँखा चिम्लेर यसको आवाजलाई सुनेर बस्ने,
म तपाईँहरूको ठाउँमा बिस्तारै बिस्तारै आउँछु है, सबैजना
अब त्यो आवाजलाई सुनेर बस्ने, ध्यान एकाग्र गर्ने।
हुन्छ। एकदमै शान्त, एकदमै गहिरो गहिरो सास लिँदै है, जिउलाई एकदमै सिधा राखेर।
मतलब यो सास लिएर चाहिँ फ्याँक्नु पर्ने, फ्याँक्नु कि राख्ने?
होइन, सास गहिरो सास लिने भनेको लिने पनि गहिरो अनि फ्याँक्ने पनि गहिरो।
सास लिएर फेरि नै भन्दा बर्बाद भयो।
फेर्ने पनि, तर एकदमै गहिरो गहिरो भनेको पुरै सास लिने अनि पुरै सास फाल्ने भन्नु खोजेको
हामी सबैलाई गाह्रो हुन्छ अहिले।
ए, स्टप गर्ने?
होइन, स्टप नगर्ने,
आनन्दले क्या, आनन्दले।
बिस्तारै सास लिने अनि बिस्तारै सास फाल्ने, तर पुरै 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 लिने पुरै फाल्ने।
ए, यसो यसो गरेर त्यो पनि सिक्नु पऱ्यो नि के
हो,
सोध्नु पऱ्यो नि गुरुलाई।
है, अनि सकेसम्म ढाडलाई अलिक सिधा राख्नुहोस् हजुर। अलिकति टाउकोलाई चाहिँ अलिकति अलिकति
यस्तो
अलिक तल टाउको अलिक तल,
अलिक सिकाउन चाहिँ हामीलाई थाहा हुँदैन।
अलिक तल, हजुर हजुर, ठिक छ, एकदमै पर्फेक्ट
यति हो।
ऊँट जस्तो कि ऊँटको टाउको कस्तो हुन्छ, हल्का तल गुम्चिएको हुन्छ नि।
है।
अब थाहा छैन नि, अब जिन्दगीमा यस्तो बसेको त छैन। यो घरमै पाएको।
अनि आँखा चिम्लिनु भए पनि हुन्छ। आँखा चिम्लिनु भए पछाडि तपाईँको मनमा धेरै कुराहरू आउँछ, त्यो जति आउँछ सबै कुराहरूलाई आउन दिनुहोस् अनि त्यसलाई हेर्नुहोस् मात्रै है, केही नगर्नुहोस्, त्यसमा धेरै विचार नगर्नुहोस्, हेर्नुहोस् तपाईँलाई जे जे मनमा आएको कुराहरू, अनि त्यो आफै जान्छ। अनि यो आवाजलाई सुन्ने प्रयास गर्नुहोस् है, मैले बजाएको आवाजलाई।
त्यो सबै पुण्यले चाहिँ अनि यो छ लोकको भवसागरको दुःखमा अल्झिरहेको सम्पूर्ण प्राणीहरू शीघ्र सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्न सकोस् भनेर चाहिँ हामी मुवा गरौँ है। एमा हो ङोचर सङ्ख्य नवा दाये दाये सुजो तुझे छेम्बो दा इन्दु सेम्बा तुझे तनामला सङ्घे जङसेम पामे कोटी कोटी ङोचर पादो मेबा देवा जेन्से जावे सिंगम दे दासेन दिने जबे जुमा द केवा सिंगी बर्मा छेबारो दिरु केने नन्दे जनो दिगे दगे मनम तबा दे चोचो सङ्घे जङसेम थम्जे कि येमे डोबर जिन्गे लादु सो तया ता पेन्जेन डिया आवा बोदा नाये सो छोदो ग्यावा सेसे ङो छोन्ये जोला जे राङ दागी दुसुम गेसा बा कुन्चो सुमला चोबा गु ग्यावे तेम्बा ग्यावा सिमजेन कुना कुन डोगुन सङ्घे थोप जो जिन गेजा थम्जे जिन दुले दागी ग्युला मिन्जुर जिन ढिमनि दाने छोजो दे छरिङ नेमे न्याम छेदे साजे नग्यो जिन नामसी सेबे ग्युमा दा देवा चेन्दु के ग्युर जे केने पेमा खासे दे लुतेन देला सङ्घे सो झाङचुप थोने जे टुबे डोवा नेम पर जो जम्बल बाबु जितर खेम्बा दा कुन्दु संबो तेदा कुन्जी जेसु दालो जिन गेवा दिदा थामजे राब्दो ngo दुसुम सेबे गेवा थामजे ये ngoवा गाला छोदो ngawa de dagi gewe tsawa digun sangpo chuchi rabdo ngo wale ge tenpa jigden kamsum chompa dang tenpa nyewe shindu sorwa dang tenzin bulop darshin geba yi tenpa yurin nebe dashi gyabe tenpa darshin geba dang tenzin namgi jabe dungo dru malu kigu gaki gushi punzo tata yeshe chongyur ji tenpe palgyur lame shabe ten tenpe jinda nga tang jurwa yi tenzin gebu sating yongla kyap tenpa yurin nebe dashi shu pama semjin dedan dengyur ji nyendo tamje takdu tongpor jangju sempa ganda sa shuba deda kunje monam dhubare shu palden lame kuse tenpa da kanyam yongla digi zhungwa da dakshen mali tsosa dipchang nyurdo sangye sala goybare shu sonam di tamje sepa ni tomne nyebe danam pamje shin gega nachi balong dhruba sibi tsole dhunam dhulubare shu nangda riso langa chugu da kudan yishi roba chamle ba sapsam najo chenpo nyam irme tuki tile roji sho kewa kundu yangda lama da dharme chogi pala longji salang lamji yonten rabzu palden lame gopang nyurto sho om benzer sadu samaya manu balaya men sadu numa dire dire me wa su ye me wa su ye anuradha me wa su khayo me wa sab siddhi me praya sab kama su me tam shri yam guru hum ha ha hum bhagavan sabandhan तथा गत बजर ममी मुझ बजर बा मा समाया सातो